हेलो हेलो, सम्पूर्णमा स्वागत छ मेरो भिडियोमा। अहिले चाहिँ भने देखिरहनु भएको छ तपाईहरुले यहाँ मलामी जानको निमित्त त हाम्रो खन्तरे बाजे देवमान बाजेसँग चाहिँ यहाँ दुईजना जाँदैछौँ। अरू जाने गइसके होला, आउने आउँदैछ। यो तरिकाले चाहिँ यसरी जाँदै गरेको चाहिँ देख्न सक्नुहुनेछ है त। यो प्रकारले जाँदैछौँ। तलतिर हाम्रो एक प्रकारले सम्धिनी पनि एक प्रकारले भाउजू पनि पर्ने चाहिँ बित्नु भयो अरे। त्यसको लागि चाहिँ हामी त्यही नजिकै राख्छ। अनि ढिलो ढिलो भन्दा पनि ठिकठिकै बेलामा चाहिँ यसरी जाँदै गरेको चाहिँ देख्न सक्नुहुनेछ यता। पुरा घाम लागिराखेको छ बाटोमा, यी पानी अलिअलि कुद्दैछ, घाम अलिअलि लागिराखेको छ। यो मेरो अगाडिको क्यामेरा चाहिँ अलिक बिग्रेर नराम्रो आउँछ, यो पनि यसो काम चलाउ चाहिँ म भिडियो यहीँबाट चाहिँ गर्दैछु। यसरी देखिरहनु भएको छ यता। म क्रमशः भिडियोहरू चाहिँ देखाउँदै जानेछु। अब यो रोडलाई चाहिँ छोडेर त तलतिर जानुपर्छ। ऊ तल देखिरहनु भएको चाहिँ पहाडी लोकमार्ग हो। ऊ तल, अनि तल त्यो देखिएको चाहिँ तम्मर नदी हो है। यो चाहिँ यसरी देख्न सक्नुहुनेछ। यो देखिएकोहरू चाहिँ पहाडी लोकमार्ग है। पहाडी लोकमार्ग पर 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 यो बाटो चाहिँ गइयो भने धरान हुँदै जानु छिट्टो मिठो हुन्छ, एकदम छिट्टो हुन्छ। यो तरिकाले चाहिँ हामी ड्याङ्की ड्याङ जाँदैछौँ। अहिले पानी निकै भएर यहाँ धान निकै पो रोपेछ त, निकै रोपेछ क्या धान। यो हाम्रै खेतको पानीले चाहिँ निकै रोप्दैछ क्या यहाँ दाइले। यसरी यहाँ चाहिँ देखिरहनु भएको छ, यो चाहिँ मस्याम हो। मस्याम फुङ्गेहरू यसरी देख्न सक्नुहुनेछ। तर एउटा फुच्चे कि फुच्ची नुहाइराखे पनि देख्न सक्नुहुनेछ। यहाँ रुगामार्गी लागेर चाहिँ स्वरहरू अलिक नराम्रो सुनिराखेको छ। पहिला चाहिँ यहाँ यसो पर जाने गल्ली थियो त यस्तो यसो, अहिले खेतीपाती गर्ने बनाइहालेछ। यहाँ कोदो यसरी रोपेर रहेछ। यो तरिकाले जाँदैछौँ। ख्याचिङ क्या जानु, ख्याचिङ गएर नहुँदै थियो, भागेछ नानी सानो। यसरी भैँसीहरू देखिन्छ। यो खरले चाहिँ यी मतानहरू गरेको चाहिँ ठाउँ ठाउँ देख्न सकिन्छ। यो खरको घर चाहिँ एकदम शीतल हुन्छ हुनु चाहिँ। यहाँ नस्पातीहरू पनि फलिरहेको चाहिँ देख्न सक्नुहुनेछ है त। यो चाहिँ किन काम रोपेर यहाँ खेर पठाएछन् हौ। यो त खले हुँदैन, सुँगुरलाई चारो मात्र हुन्छ। बाटो चाहिँ सनक्क काटेर राम्रो बनाएको रहेछन्। यहाँ हेरौँ न, यो कोलाको माथि केरा फले अरे, यसरी फलिराखेको रहेछ। यो पारामा गइँदैछ। यतिखेर यस्तो बाटो हुँदो त्यति हिँड्नु छोडियो सबै यो रोडले गर्दा। यहाँ घरहरू छोडेर हेर्नु बस्दै गएर त्यसै त्यसै लडिराखेको छ घरहरू। बिरालोहरू बसिराखेको रहेछ। गयो गयो हो भाइ, यहाँबाट गयो अघि त्यस सर जानुभयो।
नाभि को नाभि हो।
भयो नि
ए
हेना नङ यो
सेन्दिक्सा दाक्ता हो। ए बरबुङ। ए कना युङ्रो वामसाङ बुख्न। यो पारामा हेरौँ न, सबै कोही कोही ठाउँ घाँस काटे पनि कोही कोही ठाउँ घाँसको पुरा उ छ, फर्सीको लहराहरू यसरी फैलिया छ भने टमाटर चाहिँ यहाँ बबाल गरी रोपेर रहेछ। भाउ 15-20 रुपियाँ आउँदा पनि छोड्दैन, यस्तो खतरा गरी रोपेको छ। उता चाहिँ अदुवा बारी रहेछ। यो पारामा अरे अझ रोपिराखेको पो रहेछ नि त टमाटर त, अन्त थप्दै रोप्दै रहेछन् अझै पनि। ऊ तलको देखिरहेको घर चाहिँ मान्छे नबसे पनि टिनसिन चाहिँ टक्क ठोकेर मजाले सजाइराखेका छन्। यो चाहिँ हाम्रै साथी भतिज पर्ने राजेश योङयाङको घर हो पुरानो। यहाँबाट पुरा जङ्गल सङ्गल भएर छैन, फर्सीहरू सबै आएर कहाँ कहाँ घर चाहिँ यस्तो भएको रहेछ। ए माथि चाहिँ राम्रो ठोकेर राम्रो गरेछ, पुरा जङ्गल भइसकेछ। मान्छे नबसेपछि अलिक उ चाहिँ हुँदैन, त्यस्तै हो। बाटो रोडको बाटो यसरी छ, बाइक हुनेको टङ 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 हिँड्छ कुद्छ। यो बाँझो छोडेर हेर्नु न, जग्गाहरू कत्रो कत्रो छ, सब बाँझेर। ए अरबे कान्छाहरूकै होला होइन, राजु सरको सबै बाँझेर बिरुवा रोपिदिँदा पनि फर्किन्थ्यो होला, रोप्दैन। व्यापारबाटै राम्रो छ होला कमाइ। मनामे हो पाला यो बेला। यहाँ चाहिँ यस्तो लौरेको हो हाम्रो मामाहरूको घर चाहिँ, पर्नेहरूको यहाँ देख्न सकिन्छ। तल गएको होला सबै। हामी पनि ट्याङ्की ट्याङ्क जाँदैछौँ। है खोलाहरू चाहिँ टन्नै बसाएको रहेछ,
हेम्बुङ्गा न
पर टिनमा तर्किएर मजाले बाइक चाहिँ यहाँसम्म ल्याउँदो रहेछ। सुँगुर भ्याइराखेको रहेछ, खतरा पो भइराखेको रहेछ त। हेर्नु त बच्चाहरू आम्बो मसिनो गजाङ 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 निकालिराखेको रहेछ। सुँगुरै सुँगुर छ। यसरी जाँदैछौँ ड्याङ्की ड्याङ। के पर गइराख्नु ल।
बरोबर के
अब तल हामी नजाने, घरमा नजाने निर्णय गरियो, यतै बस्ने।
हो
ल्याउने चाहिँ यतै हुन्। अब यतै बस्ने निर्णय गरेर चाहिँ यता तेर्सो लाग्दैछौँ। यता घाम लागिराखेको छ र छाता ओढे बाबाले चाहिँ यो पारामा देख्न सक्नुहुनेछ। हामी यहाँ बाटो यहाँ छुट्या पनि देख्न सकिन्छ। यसरी अब चाहिँ पुगिसकेको हो त, यहीँ परतिर हो। रुगा मार्गी लागेर चाहिँ अलिक बोल्नु अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ। नाकबाट सिँगान पनि चुइने चुइने जस्तो भन्दा पनि हिजो चाहिँ साह्रो पारेको थियो, आज अलिक अथवा भएको छ। यो तरिकाले जाँदैछौँ म ड्याङ्की ड्याङ। यहाँ अहिले चाहिँ यहाँ नजिकै राख्ने ठाउँहरू बनाएर गरेर धेरै सहज भएको छ, नत्र माथि नाङ्गे डाँडा हाङ्गेबुङ कि नाङ्गे डाँडा पो लान्थे बाबा,
यहाँबाट त खोलामा सम्भव
खोलामा लान्थे, खोलातिर लाने गर्थे रहेछ। अहिले चाहिँ यहीँ राख्ने गरेर चाहिँ अलिक सहज भएको छ भनौँ न।
यहाँ चाहिँ खाल्डो ड्याङ्की ड्याङ खन्दैछन् जस्तो छ, मान्छे छैन नआएको, तलै भेलिँदो रहेछन्। पार्टीहरू बरहरू चाहिँ खतरा देख्न सक्नुहुनेछ। तल खाल्डोहरू खन्दैछन् ड्याङ्की ड्याङ। यसरी हामी पनि गएर त के छ स्थिति, यस्तो छ जङ्गल। हाँसुमा अलिक फाडिन्छ होला मान्छे उभइकन। ओहो यो एक बार थियो। यहाँ चाहिँ खतरै डिजाइनहरू दिएर बनाइराखेको छ, देखियो त निकै एउटा पो भइसकेछ। ल हौ यता, अरे हौ यता गर्दै हुनुहुन्छ ल। यहाँ चाहिँ ऊ तयार हुँदो रहेछ, भर्खर तयार हुँदो रहेछ। यसरी देखिन्छ।
बाक्सा मनान फेन हौ।
यहाँ चाहिँ बक्सहरू बनाउनु काठहरू ल्याइराखेका छन्, त्यहाँ नापेर आउनुको निमित्त चाहिँ गएको छन्। यसरी गर्दैछन् न त ढ्याङ्की ढ्याङ। यहाँ बाबै पनि आइपुगेछन्। ल ल ल कोही आएको रहेन रहेछ। यहाँ ऊ हुँदैछ ढ्याङ्की ढ्याङ। यहाँ बाटो चाहिँ छिर्ने फाडिहाल्नु पर्यो भनेर मलाई जिम्मा दिएको छ। मैजू पनि आउँदैछन् ढ्याङ्की ढ्याङ। म फाड्छु अब। यहाँ चाहिँ खतरा डिजाइन बनाएर चाहिँ यो लाखबहादुरको बाबु शेरबहादुरको चाहिँ खतरा बनाएको देखेर चाहिँ यहाँ मैले भिडियो बनाएँ त। यो तरिकाले बनाएको रहेछन् क्या, खतरा बवाल लाग्यो क्या यो पनि। यहाँ खासै धेर चाहिँ भएको छैन, मान्छे राख्न थालेको 5-6 जना भयो होला आजकोसँग। अन्त चाहिँ सब मेटिसकियोस्। यहाँ चाहिँ खाल्डो साल्डो पुगेर पनि ल्याएर चाहिँ गर्मी छ, गर्मीमा यसरी बसिराखेको छ। त्यो बक्सहरू बनाएको यहाँ मैले। यो चाहिँ हामी मान्छे मरेपछि चाहिँ यो तरिकाले चाहिँ माटो माग्ने चलन छ है त। कसरी माग्छन् हेरौँ है त यो बाबाले, अब फेदाङमा बाबाले।
आरोगन खेत्सेमो भासुवा खेयो। मुचिना मांगा खेयो ना मांगा मु खेयो खामचिरी खाम्बुङ माङ।
घाम लाग्यो।
हल्लो खेयो अन्देन जिखुबुङ लिङचा के जाबा मचिबुङ लेप्चा के जाबा।
घाम खतरा छ।
हिनी आखो कम फल्नी हाङमेन कोयो गेलाजी हो गिदिङ्गा हो अटानु गेटे कोही नेम गेङ्गोने युङ गेङ्गोने नेम गेङ्गो सिमिन कल लाङचो खेयो मुजो बुगा याङसारे गुन्टे के तङ इक्सारे याम्बी इङु हिनी खामजिरी खाम्बुङ मांगा नेन्दाही ककेना मांगा केवा इरो खेयो आखो हने विपत्ता मेबुङ ने लरो भा हेङ्गो सामलो
हेङ्गो लौरो झाजु ने
सामलो कमान भएको।
कता अतला हिमना बि सेमेन बि मा ओके पिङ mang yo email नुला एकै सर यता यताबाट
ए नु नु
अप्ठ्यारो छ है, थाम्दै थाम्दै
हाउ साह्रै जतन गरौँ है।
बिस्तारै बिस्तारै
यता माथि
यहाँ थाम्दै गरौँ है, तल तल थामौँ न, बिस्तारै जाउँ है।
यो त अहिले यहाँ मात्रै हो।
बिस्तारो बिस्तारो है एकैछिन।
थाहा एकछिन चाहिँ अब त्यति मात्रै होला हौ, त्यहाँ उता हुन्छ छैन।
त्यति नै बनाएर राख्नु त बिस्तारो।
हो त्यति हिँड्ने ठाउँ राखौँ है।
तल हजुर यसैमा गाड्नुपर्छ होला।
होइन अघि माथि गरेन
कहाँ बढीकोमा गरिन्छ?
त्यहाँ हुँदैन हौ,
यहाँ छ।
यहाँ मिल्छ जति।
खै ए बोक हेम्पोक्सुरे आले मिबीमा
खै
अब आगो दिएर गर्नु मात्रै खै अनि क्रियापति
गर्मी लास्टै छ, हावा पनि चल्दैछ।
म गएको कि अघि
होइन अब गर्मी चढेको छ है।
होइन।
एकछिन यहाँ ध्यान आकर्षण गरे। यतिखेर हामी साह्रै नै दुःखद अवस्थामा छौँ। सुख त्यसका लागि म उहाँको थोरै पृष्ठभूमि म तपाईँहरू माझमा जानकारी गराउनु छ। यहाँ गाउँ समाजका समाजसेवी हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, विभिन्न राजनीतिक दलका प्रतिनिधि पनि हुनुहुन्छ। गाउँका छर छिमेकी मलामी सबै छौँ। यो अवस्थामा उहाँ हाम्रो साबिक पञ्चमी गाविस 3 नम्बर वडामा बसोबास गरिराख्नुभएका इन्द्रमाया सिगु, जो चाहिँ हिल्याङ गाउँपालिका 4 इन्द्रमाया सिगुको छोरी
मिस्टेक।
ल यहाँ लेखेको छ है। म यहाँ भएको बेहोरा म तपाईँहरूलाई सुनाउन चाहन्छु। पाँचथर जिल्ला हिल्याङ गाउँपालिका वडा नम्बर 4 सिबुवामा बाबु नरबहादुर सिगु तथा आमा इन्द्रमाया सिगुको कोखबाट 2035 सालमा जन्म भई हिल्याङ गाउँपालिका वडा नम्बर 3 बाँडे बस्ने श्री भीमबहादुर योङहाङसँग 2054 सालमा वैवाहिक सम्बन्ध हुन गई दुई छोरी सुस्मिता र जोसिका साथै एक छोरा सञ्चहाङ योङहाङको जन्म भई 2083 साल भदौ 5 गतेमा असामयिक देहावसान हुनुभएकोमा हामी परिवार लगायत हिल्याङवासी मर्माहत भएका छौँ। यो दुःखदको घडीमा मृतकको आत्माको चिर शान्तिको प्राप्त गर्ने र शोकाकुल परिवारप्रति धैर्य धारण गर्न सक्ने शक्ति उही तागेरा निलमुबाङले प्रदान गरून् भनी हामी उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ र मृतकको आत्माप्रति गहिरो समवेदना प्रकट गर्दै हामी यहाँहरू सम्पूर्णलाई 1 मिनट मौन धारण, उहाँले गर्नुभएको गतिविधिको मूल्याङ्कन र समाजलाई पुर्याउनु भएको योगदानको कदर गर्दै 1 मिनट सामूहिक रूपमा म यहाँहरूलाई मौन धारण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। म समय सुरु भन्छु।
टाउको टाउको हान्नु छोरा। के छ माथिबाट जान्छ। मट्टी हाल्ने कार्य भइरहेको छ।
त्यता त्यति नगर्नु, यो पर पर त्यहाँ खटा पर पर जानु। त्यहाँ मान्छे अनि माथि पदमेर त्यहाँ पर त्यहाँ खटाउँदा यहाँ
कहाँ पर पारीमा? भरे भरे उम्किन्छ। म यता यता जान्छ, जाउँ खोजेको मैले।
एकछिन बस्नु।
सिदिम्बाले आएको अरे, हेरौँ न, बोटै उखेलेर ल्याएछ।
यसो होइन, वरपरे पो नाति। वरपरे।
अरे लम्बे दादा त मेलन्द्र हो, मेलन्द्र हो।
सम्मा जम्मा।
पेगिर हो, ल ल बाबु जाउँ न, के बस्ने हौ? जाउँ जाउँ जाउँ। पेगिर हो। अरे कक्षामा थेलो आइङ हालेम बेग। ए माथिको रहेछ हो। के छ हौ? होइन, यहाँ यो युट्युबमा आउने गरी हो क्या। उफ उफ उफ। जाउँ ल।
जाउँ हौ टोलीहरू जाउँ। के हो बसियो त सबै। युद्ध पर्जोगा हिँगा क्या ख्याबेन चने हान्छ नि केटाहरूले।
बाइक छ भन्दैमा लु छेउछेउ नल्याउँ है।
आमदल हो अरे। यस्तो छ बाटो चाहिँ झोडी जङ्गल। केटाहरू
खाजा खानु लागि त है यहाँ बाटोमा छेक्नुपर्छ नि एक दुईजना।
निक्लियो सफर पनि भयो। ओह सरी, र लप्टानी चाहिँ हान्दो रहेछ नि इङ्ग्लिस हाम्रो लप्टानीको तुम्बा।
ये क्या है?
ल कार्डहरू,
एकदमसँगले
ल कार्ड लिनु पर्ने। ल
यहाँ हुनुहुन्छ हाम्रो कार्ड बाँड्ने भाइ होइन।
कार्ड बाँड्ने भाइ यता हुनुहुन्छ हाम्रो।
यतापट्टि खाजा बाँड्दै हुनुहुन्छ, अब हामी बिस्कुट समातो।
त चाहिँ खाजा समात्नु पर्ने। ल है, ल हुन्छ, खाजा समात्यो।
त्यही भएर खानुपर्छ क्या।
यहाँ छ चुरोट।
कहाँ छ सर यी? ओइ लाइटर खोइ, लाइटर।